फर्स्टमा आफ्नो इन्ट्रोडक्सनबाट गरौँ है। रेडी हो? रेकर्ड छ? ठिक छ, रेकर्ड। ल स्टार्ट कोच। फर्स्टमा आफ्नो इन्ट्रोडक्सनबाट सुरु गर्नु।
सुरु गरौँ। म पूर्व राष्ट्रिय खेलाडी सन्देश श्रेष्ठ, घर मेरो झापा काँक्रेभिट्टा, हाल अहिले म तोखा नगरपालिकामा बस्छु।
सो तपाईँ अब झापा एफसीको मुख्य प्रशिक्षक, आज प्लेअफमा एकदमै लास्टमा विन आयो। सो ओभरअल कस्तो भयो त्यो गोल ठ्याक्क लाग्दाको अलिकति फिलिङ्स सेयर गरिदिनु।
ओभरअल त हाम्रो गेम ठिकै भयो हो, सबै राम्रै थियो, प्रेसर पनि दिएकै हो, पाएको चान्सहरू चाहिँ हामीले मिस गर्न गयौँ। त्यही भएर बिचमा हामीले निकै खटपट गर्नु पऱ्यो। डिफेन्सलाई उनीहरूको चारजना चाहिँ अगाडि खेलाएको कारणले हाम्रो डिफेन्सलाई चाहिँ अलिकति गाह्रो बनाएको थियो। लास्टमा अहिले चेन्ज गरेर चाहिँ अन्तिम मिनटमा यो इन्जुरी टाइममा चाहिँ गोल गर्दाखेरि धेरै नै खुसी छु।
जस्तो हाम्रो नम्बर 30 अब सुपर सबै भएर आउनु भएको छ, सो ठ्याक्कै उहाँलाई इन्टर गराउने बेला चाहिँ के भनेर पठाउनु भएको थियो?
मैले भन्थेँ अगाडि खेल, अगाडि खेल, त बल जान्छ अगाडि खेल, पछाडि त झर्दैन झर, खालि प्रेसर दिएर खेल, क्रसहरू आएको बलहरू तैँले त्यहीँ युटिलाइज गर भनेर भने जस्तो मैले भनेर पठाएको थिएँ त्यस्तै हाम्रो इमाले पनि राम्रो क्रस गर्यो, उसले पनि टाइमिङ गरेर हेड गरेर गोल गर्यो, खुसी छु म।
सो सुरुदेखि नै अलिकति झापाले डोमिनेट चाहिँ गरि नै रहेको थियो, अब स्कोरिङ चाहिँ अलिकति नआइरहेको सिचुएसन थियो। झापाको अलिकति स्कोरिङमा चाहिँ अलिकति ल्याक भएको।
स्कोरिङमा हाम्रो भनौँ न अब सबै छ, तर फिनिसिङ चाहिँ छैन। स्पिडहरू छ, उसले लाने ओर्ने पनि छ, तर फिनिसिङ चाहिँ छैन। स्कोरको चाहिँ हाम्रो अलिक कमी नै भएको हो।
जस्तो कोच अब तपाईँहरू आज थर्ड प्लेसमा भएर प्लेअफ जित्नु भएको छ, सो योभन्दा अगाडि नै तपाईँहरू डाइरेक्ट टप टूमा रहेर डाइरेक्ट क्वालिफाई हुने चान्सेस पनि थियो। सो कहाँ चाहिँ अलिकति झापा एफसी चुके जस्तो लाग्छ?
हाम्रो क्वालिफाइङ चान्स त हाम्रो त्यो नेपाल खेलकुदसँग जुन हार्नु पुग्यो, अब जित्ने गेम हो त्यो, चान्सहरू पनि पाएको थियो, चारवटा त बारमै लाग्यो अनि 9वटा जति चान्स पाएको थियो। त्यो गेम हामीले जितेको भएदेखि हामी यो सेकेन्ड राउन्ड अप चाहिँ हुँदैन थियो, हामी त्यो पहिले नै क्वालिफाई हुन्थ्यो।
सो तपाईँले ओभरअली यो क्वालिफायर्सको लागि टिम कसरी बनाउनु भएको थियो, अलिकति त्यो टिम कसरी बिल्ड भएको थियो त्यो भनिदिनु न।
टिम चाहिँ अब हाम्रो छोटो समय भयो, जब हामीले यो भाद्रकै 8 गतेबाट ट्रेनिङ सुरु गरे हो। क्लोज क्याम्प राखेको थियो बच्चाहरूलाई नै होस्टेलमा, गर्ल्स होस्टेलमा राखेको थियो। 8 गतेबाट सुरु गरेर हामीले लगभग लगभग 20 दिन पनि हामीले राम्रो ट्रेनिङ गर्नु नपाइकन हाम्रो गेम चाहिँ लिग चाहिँ सुचारू भयो। त्यही भएर हामीलाई ट्रेनिङ टाइम पनि नभएको कारणले पनि अलिकति गाह्रो भएको थियो होइन। र पनि मैले जसो तसो गरेर टिमलाई चाहिँ अलिकति स्ट्रङै बनाएर राखेको थिएँ।
सो तपाईँहरू क्वालिफाई भइ नै सक्नुभयो, अब नकआउट टुर्नामेन्ट पनि हुँदैछ, त्यसपछि महिला लिग हुन्छ। सो अहिले हुन लागिरहेको नकआउट टुर्नामेन्टमा लिएर चाहिँ झापाको कस्तो कति पोजिटिभ छ यो कुरामा?
झापाले अब त्यो चाहिँ अझै डिसिजन भएको छैन। प्रेसिडेन्टजीले चाहिँ आज गेम हेरौँ, त्यसपछि अब भाग लिने नलिने हामी सल्लाह गर्छौँ भनेर प्रेसिडेन्टज्यूले भन्नुभएको थियो। हाम्रो प्रेसिडेन्ट अर्पण खड्काज्यू हुनुहुन्छ, उहाँसँग अब चाहिँ गएर फेरि बसेर छलफल गर्छौँ हामी।
सो तपाईँहरूको महिला लिग त कन्फर्म नै भइसक्यो नि त, सो त्यहाँ विभागीय टिमहरू आउँछ, अब कसरी रेडी हुनुहुन्छ त तपाईँ त्यो महिला लिगको लागि?
अब यसमा खेलाडीहरू अलिकति चेन्जेस ल्याउनुपर्छ, थप्नुपर्छ खेलाडीहरू। त्यही भएर अब थपेपछि अलिकति हाम्रो मेन त स्ट्राइकर अब डिफेन्स अलिकति गएर हामीले दुईवटा स्ट्राइकर र दुईवटा डिफेन्सलाई चाहिँ अलिकति हामी भित्राउन सक्यौँ भने हाम्रो टिम धेरै नै स्ट्रङ हुन्छ, बलियो हुन्छ। यो वुमेन्स लिग जुन अब भइरहेछ, यस्तो लिगहरू भइराख्यो भने तपाईँको आउँदो दिनहरूमा खेलाडीहरू उत्पादन हुने, खेलाडीहरूको मोटिभेसन बढ्ने, एक्सपिरियन्सहरू हुन्छ होइन। त्यही भएर यो एन्फाले जुन गरिरहेको यो कार्यक्रमहरू छ, यो कार्यक्रमलाई चाहिँ एन्फालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमहरू अझै पनि धेरै ल्याउँदै जानुभयो भने हाम्रो देशको लागि चाहिँ 2031मा वर्ल्ड कपको टार्गेट छ, त्यो वर्ल्ड कपको खेल्ने चाहिँ हाम्रो नेपाल टिम बन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
सो कोच अब तपाईँले अब आफ्नो नेतृत्वमै झापालाई क्वालिफाई गराउनु भएको छ, एज अ कोच तपाईँको लागि चाहिँ यसको अर्थ चाहिँ के हुन्छ, यसको मिनिङ तपाईँ क्वालिफाई हुँदाको तपाईँको सक्सेसफुल एउटा स्टोरीमा केही हुन्छ?
सक्सेसफुल त अब क्वालिफाई भएपछि सक्सेसफुलै भन्नुपर्छ, किनभने अब क्वालिफाई नभए सक्सेसफुल कोच पनि भन्दैन थियो होला। अब जे होस् अब क्वालिफाई भएँ, टिम क्वालिफाई भयो, अब मलाई अहिले चाहिँ सक्सेसफुल कोचै भनेर म भन्न चाहन्छु। अब आउने दिनहरूलाई चाहिँ अझै योभन्दा पनि राम्रो बेटर ट्रेनिङ गराएर, किन हामीसँग अब टाइम आउँछ, टाइम छ। त्यस कारणले अब किन भन्दाखेरि हामीसँग प्रतिद्वन्द्वीहरू त अब विभागीय 3टा टिम छ, त्यसमाथि अब अहिले सङ्कटा भयो, एनआरटी भयो, सर्च बाइज भयो, सबै स्ट्रङै छ टिम होइन। त्यस कारणले चाहिँ अब त्यो टिमहरूलाई सँग चाहिँ फाइट गर्ने एउटा चाहिँ भनौँ त्यो हिसाबले चाहिँ आफूले ट्याक्टिक्स, टेक्निकल खेलाडीलाई हरेक कुराको उयो गरेर समेटेर चाहिँ टिम स्ट्रङ गरेर चाहिँ म राम्रोसँगले फाइट गर्छु भन्ने चाहिँ मेरो इच्छा छ।
So last question coach, Jhapa एफसीको फ्यानहरूलाई केही भनिदिनु न।
झापा एफसी फ्यान्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, आइदिनु भयो, सपोर्ट गरिदिनु भयो। जति पनि अब खेल दृश्य हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ हेरिदिनु भयो, धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा पनि यस्तै साथ सपोर्ट गरिदिनु होला आफ्नो झापा एफसीलाई, यही भन्न चाहन्छु दर्शकलाई।
Thank you so much coach.
Thank you.